घरको लक्ष्मी आँगनको दुर्गा यस वाक्यले समाजमा स्त्रीको सम्मानजनक स्थानलाई दर्शाउँछ र यसै सन्दर्भमा प्रस्तुत छ कार्यक्रम घरको लक्ष्मी आँगनको दुर्गा। दर्शकवृन्द, हिमालयन नेटवर्कको आयोजनामा तयार गरिएको यस कार्यक्रममा यहाँहरूलाई स्वागत छ अनि म स्वयं पार्वती देवान तपाईहरूलाई अभिवादन टक्राउँदछु र आज हामी समक्ष हाम्रा अर्का अतिथि लिएर हामी उपस्थित भएका छौँ अनि आजका हाम्रा अतिथि हुनुहुन्छ श्रीमती नीलम प्रधान, जो एकजना एन्टरप्रेनर साथसाथै कुशल गृहिणी पनि हुनुहुन्छ र यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
Thank you. नमस्ते नमस्ते।
नीलमजी, तपाईँ आफ्नो परिचय संक्षिप्तमा यहाँ दर्शक समक्ष राखिदिने म आग्रह गर्दछु।
हजुर, सबसे पहिला त एकदमै धन्यवाद है, मलाई यो सोमा आउने वर्दी सोच्नुभयो है, अनि हिमालयन नेटवर्कलाई पनि धेरै धेरै धन्यवाद। मेरो परिचय चाहिँ कस्तो भन्नु, अब बर्न एन्ड बटअप चाहिँ नागाल्यान्डमा भएको, डिमापुर सिङ्ग्रिजान भन्ने एउटा छोटो एउटा गाउँमा है। अनि वहीँ मेरो स्कुलिङ, मेरो स्टडिज वहीँ भयो। अनि त्यहाँबाट म चाहिँ बिहा भएर चाहिँ प्रधाननगर आएको, सिलगढी आएको।
ए ओके, आफ्टर म्यारेज नै तपाईँ चाहिँ यहाँ बङ्गालमा भनौँ न है, बङ्गालको सिलगढीमा चाहिँ आउनुभयो र तपाईँलाई यहाँको परिवेश र उता नागाल्यान्डको परिवेशमा तपाईँलाई के फरक लाग्यो
हजुर, त्यस्तो। हजुर, यसै घुम्नु आएको, तर हजुर अब विशेष भनौँ भने चाहिँ नेपाली हुनुमा चाहिँ गर्व लाग्यो, सबसे ठुलो कुरा, ठुलो डिफ्रेन्स चाहिँ, किनभने उहाँ त्यति साह्रो अब मान्यता छैन होइन, अब नागाल्यान्ड है, उहाँ सबैको जातिहरू हुनुहुन्छ, तर यहाँ सिलगढीमा आउँदाखेरि चाहिँ अब हुन्छ नि क्या, ए म नेपाली हुँ, म पनि केही हुँ भन्ने है।
यहाँ आएर? हजुर हजुर
नभए त हाम्रो कस्तो हुन्छ, खालि आर्मी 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 है।
हजुर हजुर हजुर
अनि अब होइन, एकदम राम्रो, it's a proud thing होइन। अनि त्यस्तो हुन्थ्यो। अनि त्यहाँबाट अब त्यस्तो साह्रो समाजमा पनि अब नेपाली भन्दाखेरि चाहिँ अब नागाल्यान्डमा चाहिँ त्यति साह्रो त्यस्तो साह्रो अस्तित्व चाहिँ अब अलिकति हराएको जस्तो, अल्दो त्यहाँनिर नेपाली गाउँहरू निकै छन्, कोहिमामा छ, डिमापुरमै थुप्रै छ, तर पनि एउटा के एउटा मिसिङ जस्तो है।
हजुर।
तर सिलगढीमा बिहा भएर आउँदा अब म तपाईँलाई बिहाको नेक्स्ट डेकै कुरा भन्छु है,
तपाईँको अविवाहित हुँदा र विवाहित भएपछिको भन्नुहोस् न।
तर यो चाहिँ फनी एउटा है।
हजुर।
म बिहा भएर आएँ होइन सिलगढीमा, अनि सिलगढीमा चाहिँ अब यहाँ त्यो बाटोमा हिँडिरहेको छ नि क्या, के के बेच्दै बेच्दै, हजुर त्यस्तो चाहिँ उहाँ देखेको थिएन फेरिवालाहरू।
फेरिवालाहरू।
अनि कुनि के भन्ने जस्तो लाग्छ मलाई, मजाले मैले सुन्नु ट्राई गरेँ कि, अनि त्यहाँबाट कुनि के सिलपाटा भन्यो हो, अनि त्यहाँबाट सिलौटो खोप्ने भन्यो कि, म चाहिँ के हो
ए सिलौटो खोप्ने पनि मान्छे यसरी घुम्दो रहेछ।
सिलौटो खोप्ने पनि होइन, सिलौटो खोप्ने शब्द त प्योर नेपाली हो नि त।
यस।
अनि म चाहिँ एकदमै अबाक भएँ क्या, ए अच्छा नेपाली पनि है, एकदमै मलाई प्राउड, त्यो मोमेन्टदेखि नै प्राउड फिल हुनु स्टार्ट भएको।
आफ्नो भाषा त्यसरी सुन्न पाउँदा है।
हजुर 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 हजुर, जसले भन्दैछ ऊ त पक्कै नेपाली त होइन।
तरै पनि नेपालीले बुझोस् भनेर उसले हाम्रो भाषाबाट उसले त्यो व्यापार चलाउँदैछ, बिजनेस गर्दैछ, बिजनेसको लागि अर्काको भाषा सिकेर पनि त्यो गर्दैछ भन्ने चिज चाहिँ तपाईँले अनुभव गर्नुभयो।
हजुर हजुर, उसले बिजनेस गरेको हो, सिकेर उसले गर्दैछ बिहान बिहान हो। म चाहिँ ए हजुर हजुर हजुर, एकदम मजा
र तपाईँको शिक्षा दीक्षा सबै नागाल्यान्डमा भएको है।
नागाल्यान्डमै भएको।
र तपाईँ एकजना छोरी भएर जन्मिनु भयो है, त्यसमा तपाईँ आफूलाई गर्वै गर्नुहुन्छ होला होइन, किनभने प्रत्येक छोरीले नै आफू छोरी अथवा नारी हुनुमा गर्वबोध गर्छ।
हजुर हजुर, एकदम
तर तपाईँ अविवाहित हुँदाखेरि र विवाह भइसकेपछि तपाईँको जीवनमा तपाईँले के फरक पाउनुभयो?
फरक त अब ड्रास्टिक चेन्ज नि अब होइन र। अब बिहा नहुँदाखेरिको टाइममा चाहिँ अब कस्तो भन्नु, तर पनि रेस्ट्रिक्सन त पुरै नै थियो, रेस्ट्रिक्सन अब छोरी मान्छे तीमाथि नागाल्यान्ड है।
त्यही माथि
हजुर, अनि अलिकति अब डर डर, अब म कन्फिडेन्ट छु भने पनि अब मम्मी पापालाई डर लाग्ने, पापा पनि टिचर, पापा टिचर हुनुहुन्थ्यो, हजुर टिचरकै छोरी, र मेरो मम्मीले पनि अब त्यो टाइमको लागि चाहिँ अब हिन्दीको टिचर पाउनु घरमै आएर दिएको र पनि ना गर्नुभयो हाम्रै लागि हो।
ए तपाईँ एकजना टिचरको छोरी। ओके।
अनि टिचर कलोनीमै हुर्केको, ठुलो भएको। अनि त्यहाँबाट अलिकति अब स्कुल त अब बेल टङ हानेपछि हामी निस्केर कुद्ने, किनभने ती बस्तीमा हामी। अनि पछि कलेज गर्दाखेरि चाहिँ अलिक साह्रो पर्यो, डिमापुर जानुपर्ने है।
हजुर।
अनि त्यस्तै अब बसमा ट्राभल गरियो, बस अटो पनि त्यति साह्रो हुँदैन थियो, बस हुन्थ्यो।
सिट त पाइँदैन थियो, फेरि हामी सानो, हामी त उभिनै पर्ने, ठुलोहरूलाई बस्नु दिनुपर्ने। अनि त्यस्तो गरेर दुःख गरेर पढियो है।
विवाहपछि तपाईँलाई
अनि विवाहपछि चाहिँ अब बिहा हुने साथसाथ चाहिँ अब यहाँ सिलगढीमा अलिक दिन बसेँ। अनि मेरो हस्बेन्डको काम चाहिँ कलकत्तामा हुन्थ्यो र यसो 6 महिना जस्तो पछि चाहिँ म कलकत्ता गएँ हस्बेन्डसँगै। फेरि उहाँ गरम है, फेरि के भन्छ अब नयाँ जग्गा, यसै नयाँ जग्गामा आएको, अनि फेरि उतापट्टि फेरि नयाँ जग्गा। अनि त्यस्तो माने त्यस्तो रोकटोक भन्ने त केही पनि थिएन अब हस्बेन्डको साइडबाट। अब त्यही अब टाइम लिमिट, हजुर, स्थान परिवर्तन, हजुर हजुर, साह्रो, फेरि भाषा अलग, अनि त्यस्तो हजुर अलिक ओभरवेल्मिङ जस्तो।
चाहिँ त्यो स्थान परिवर्तन नै अलिकति साह्रो भयो है, भाषा र ठाउँले गर्दा तपाईँलाई अलिकति पर्यो। अदरवाइज अरू कुनै त्यस्तो एलिमेन्ट्स थिएन जसले तपाईँलाई केही बाधा दियोस् है, यही चिजहरू चाहिँ।
हजुर हजुर हजुर। अब मम्मी पापा त डराउनु हुन्थ्यो अब लेट हुँदाखेरि, अब कलेजबाट अब फर्किँदा अब कलेज पुग्नु मलाई 1 आवर लाग्ने, अनि फर्स्ट पिरियडमा मात्रै एटेन्डेन्स लिन्थ्यो।
हजुर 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 हजुर।
अनि कहिले कहिले त कुद्नु पनि पर्थ्यो, किनभने रिक्सा र अटो टाइममा पाएन भने, बस अलिकति लेट भयो भने कुदेर पुग्नु पर्थ्यो।
भनेपछि तपाईँले आफ्नो शिक्षा दीक्षाको लागि पनि यसो सङ्घर्षै गर्नु परेको रहेछ होइन त?
गरेकै हो हजुर।
र तपाईँ अब्रोड पनि बस्नुभएको है, मलाई जहाँसम्म थाहा छ है।
अब्रोड चाहिँ हजुर हस्बेन्डले गर्दाखेरि उहाँको अनसाइट थियो।
र त्यो अब्रोडमा कहाँ बस्नुभयो तपाईँ?
अच्छा, सिधा हामी स्कटल्यान्ड गयौँ।
स्कटल्यान्ड।
स्कटल्यान्ड गयौँ, त्यहाँबाट त्यहाँनिर यस्तै 15 महिना जस्तो बस्यौँ। त्यहाँबाट फेरि लन्डन आयौँ। लन्डनमा फेरि त्यो क्यानरी वार्फ भन्ने ठाउँमा यस्तै 2-3 महिना जस्तो बस्यौँ। त्यसको पछि चाहिँ फेरि हामी ब्याक। अनि
अब तपाईँ हेर्नु भारतको अब एउटा नागाल्यान्ड है, नागाल्यान्ड भन्ने नर्थ इस्ट, अब त्यहाँ बस्नुभयो होइन, त्यहाँ कति वर्ष तपाईँले बिताउनु भयो जवानीसम्म।
हजुर हजुर
बिहा भएर तपाईँ यता बङ्गालको अब सिलगढीमा आउनुभयो, त्यस पछाडि तपाईँ फेरि स्कटल्यान्ड जानुभयो, स्कटल्यान्ड कलकत्ता, कलकत्ताबाट फेरि स्कटल्यान्ड, स्कटल्यान्डबाट फेरि लन्डन।
हजुर, कलकत्ता, हजुर हजुर
तपाईँको यो जुन जर्नी छ नि है, त्यसमा तपाईँले छिन छिनमा तपाईँको भाषा परिवर्तन, स्थान परिवर्तन, जलवायु परिवर्तन, वेदर पनि छ है, र त्यसमा तपाईँलाई फेरि फर्केर तपाईँ यहाँ आउनुभयो होइन, तपाईँले कस्तो खालको फिल गर्नुभयो तपाईँलाई त्यति बेला?
हजुर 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 हजुर। अब म चाहिँ आफूलाई एकदमै ब्लेस्ड फिल गर्छु हो, किनभने अब के भन्छ अब एउटा मौका दिएको हो नि त अब है भगवान्ले पनि। अब चेन्जेसमा अब एडप्ट गर्दै जानु, अब के भन्नु, अब हामी जब बाहिर थियौँ तब म चाहिँ उसको के भन्छ त्यसलाई, के भिजा भन्थ्यो मैले बिर्सेँ हो। अनि त्यस्तो भएर जाँदाखेरि अब ऊ चाहिँ वर्कमा जाने, म दिनभरि घरमा हो, वाक्कै लाग्दो हो। यसै वेदर गुड, अब फोटोहरू त भिडियोहरू कति बनाउनुहुन्छ, त्यहाँबाट त बोरिङ भइहाल्यो। 15-20 महिना भनेको त is होइन, is a long time.
Big thing, long period.
अनि त्यहाँबाट अन्त के गरौँ कसो गरौँ भन्दाखेरि म चाहिँ त्यो छेउछाउमा एजडाहरू त्यस्तोहरू हुन्थ्यो, घुमिबस्थेँ। एजडा अब उहाँको बिग बजार जस्तो घुमिबस्थेँ हो। अनि त्यहाँबाट मैले सोचेँ होइन म के गरौँ, अनि त्यहाँको मलहरूतिर घुमिबस्थेँ। अनि त्यहाँ स्टलहरू लाग्थ्यो कि, अनि त्यहाँनिर उनीहरूले ह्यान्डमेड चिजहरू एकदमै मन पराउँथ्यो। त मैले सोचेँ होइन I think I should do something. अनि त्यहाँनिर नयाँ एउटा दोकान हबी क्राफ्ट भन्ने एउटा दोकान खुल्यो, त्यहाँ हामी बस्दा बस्दै त म हबी क्राफ्ट, म फेरि पुरा हबीहरूतिर पुरै मेरो चाहिँ त्यस्तो क्राफ्टी, हजुर पहिलाबाटै क्राफ्टी थिएँ।
रुचि छ तपाईँलाई क्राफ्ट्सतिर।
अनि मैले सोचेँ कि म एकबार ट्राई गरौँ है। अनि यसै हार्टहरू बनाएर फेरि मेरो यस्तो लक, माने एसडामा मैले सुइङ मसिन, मैले चाहिँ जुनको केही पनि ट्रेनिङहरू पनि लिएको छुइनँ, त्यो मैले सेलमा पाएँ। अब हामी लेडिजहरू सेलमा त नचाहिने चिज पनि किनी पठाइन्छ।
Correct correct.
अन्त त्यो मैले एउटा लिएँ होइन, लिएर आएर घरमा अब त्यसै युट्युबहरू तब त्यति साह्रो हिट त थिएन युट्युबहरू, र पनि ट्युटोरियलहरू अलिअलि हेरेर सिकेँ, त्यसको म्यानुअलहरू पढेर सिकेँ। गरेर मैले हार्ट्स बन्टिङहरू जस्तो भन्छ नि है, त्यस्तैहरू बनाएँ। अब बनाएँ, अब के गर्नु। अनि अब को को फ्रेन्डहरू भइसकेको थियो, नेबर, उहाँ त त्यति साह्रो मिल्ने त्यस्तो त केही त छैन, उहाँको परिवेश फेरि अलगै छ, यहाँकोसँग त ट्याक्कै मिल्दैन।
हुँदैन, डिफ्रेन्ट, कम्पेयरै हुँदैन।
अनि उहाँको इन्डियनहरू फेरि छुइन सक्नुहुन्छ, उहाँको इन्डियन उहाँको नेपालीहरू त झन् के भन्नु है। अन्त म चाहिँ फेरि पुरा माने मान्छे म चाहिँ खोज्दै हुन्छु, मलाई फेरि मान्छेहरू चाहिन्छ हो, मलाई चाहिँ फेरि म सोसियल छु, एक्स्ट्रोभर्ट छु, अन्त मलाई फेरि साथीभाइहरू चाहिहाल्छ होइन। अनि त्यहाँबाट फ्रेन्ड भएन भने चाहिँ म चाहिँ फेरि आफूलाई एकदम पुरा सफोकेटिङ फिल हुन्छ। अनि उहाँ नयाँ जग्गा, अरू मेरो हस्बेन्ड अलिकति इन्ट्रोभर्ट हुनुहुन्छ, अनि उहाँको त्यति साह्रो अब फ्रेन्डहरू he will not consider them, he will just consider everybody his colleagues होइन, त्यस्तो खालको हुनुहुन्छ।
ओके, प्रोफेसनल
हजुर हजुर एकदमै हजुर। अन्त त्यस्तो गर्दाखेरि चाहिँ मेरो एक दुईजना लेडिज फ्रेन्ड्सहरू भयो त्यहाँनिर। अनि तर पनि माने कति किटी पार्टी गर्नु है, एकदमै बोरिङ। अनि त्यस के प्रोग्रेसिभै नलाग्ने, सेम डे माने day in and day out same खाना पकायो खायो, एसडामा गयो सपिङ गरेर ल्यायो खाना पकायो। अनि म चाहिँ होइन के गर्नुपर्छ सोचेर अन्त ठिक्क त्यो सेलमा पाउँदाखेरि चाहिँ अनि मैले सानसानोहरू बनाएँ। अनि मैले सोचेँ के अनलाइन गरौँ कि भनेर। अनि उहाँ इबे हुन्छ, इबेमा त्यो लिस्टिङ गर्नुपर्ने, त्यहाँनिर अक्सन हुन्छ। अनि स्टार्टिङ चाहिँ 99 पेन्स हो।
ओके,
अनि त्यहाँ मैले अपलोड गर्नु थालेँ, जे पनि बनाउँथेँ, जे पनि उहाँ फेरि जे पनि बिक्छ, अहिले गोर्खा हाट जस्तो, अनि जे पनि बिक्छ।
जस्तो त्यसमा म पछि आउनेछु।
हजुर, अन्त यस्तै एउटा जग्गा हो जहाँ चाहिँ जे पनि बिक्छ, तपाईँले लगाएर फ्याँकेको चिज पनि बिक्छ।
जे पनि बिक्छ,
हजुर, अनि त्यस्तो छ। अनि त्यहाँबाट मैले ट्राई गरेँ हो।
त्यहाँबाट तपाईँलाई आइडिया आयो है।
हजुर, अनि त्यहाँबाट त्यो बन्टिङहरू यस्तोहरू फेरि उहाँको मान्छेहरू चाहिँ नि एकअर्कालाई एकदम एप्रिसिएट गर्ने क्या।
ओके,
अनि they will buy something from me and then they will leave a big note क्या, यो मैले यहाँ झुन्डाएँ, यहाँ राखेँ, मेरो छोरीले यस्तो भन्यो, यति मन परायो।
यहाँ ओके, फिडब्याक पनि दिने। हजुर हजुर,
अनि त्योहरू सुन्दाखेरि अझै मोटिभेट हुने है, अझै गर्ने।
मोटिभेट।
अनि गएर फेरि मैले जस्तो त्यो मलहरूतिर गएर स्टलहरूमा पनि मैले सो गर्नु थालेँ, यस्तो यस्तो म बनाउँछु। अनि त्यो पनि एकदम वार्मली उहाँहरूले थाप्नुहुन्थ्यो। गरेर अलिअलि सानो सानो बिजनेस म उहीँबाट गरिहाल्थेँ। पुरा मेरो सामान सानसानोहरू चाहिँ अब बेल्जियमहरू, अब पुरा कता कता अब पुरै माने गएको।
जानु थाल्यो, डिस्ट्रिब्युट हुन थाल्यो।
हजुर, मैले स्टार्सहरू पनि निकै पाइसकेको थिएँ इबेबाट।
ओके ओके,
हजुर, अहिले म वहीँ थिएँ भने चाहिँ सायद राम्रो के भइसकेको हुन्थ्यो होला।
ठिकै छ। अहिले पनि तपाईँको पहिचान त्यस्तो उयो छैन है।
हजुर हजुर हजुर,
तपाईँको तिलहरी भन्ने तपाईँको त्यसलाई के भन्नु अब तपाईँको व्यवसायको एउटा ब्रान्ड है तिलहरी भन्ने छ र तपाईँ सिलगढी गोर्खा हाटमा प्रत्येक आइतबार तपाईँ स्टल लगाउनुहुन्छ होइन।
दोकान, हजुर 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 हजुर
र तपाईँलाई अब त्यही दौरानै मैले तपाईँसित मेरो भेट भएको हो र तपाईँलाई म यहाँ के आग्रह गर्न चाहन्छु भने तपाईँ सिलगढी गोर्खा हाटसँग कसरी तपाईँको परिचय भयो त कसरी तपाईँले स्टल लाउनु भयो त्यसबारेमा अलिकति यहाँ दर्शकवृन्दलाई यसो व्याख्या गरेर भनिदिनुहुन्छ कि?
हजुर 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 हजुर, यो फर्स्ट न्युज चाहिँ मेरो पापादेखि पाएँ। पापा चाहिँ एमजिकेएसमा हुनुहुन्छ, उहाँको त्यहाँ मतिगढाको एउटा संस्था हो। अनि उहाँहरूले चाहिँ त्यस्तो खबरहरू पाउनुहुन्छ हो। अनि म चाहिँ यो बिजनेसमा चाहिँ पहिला पहिला चाहिँ वाट्सएपबाटै गर्थेँ। अनि अब हुन्छ नि क्या, ए के गरिरहेको यस्तो, तिमीलाई के को खाँचो छ र, तिमीलाई के को कमी छ र, किन यस्तो गर्नु भन्दाखेरि चाहिँ गोर्खाहरू त पछि आयो नि। म पहिला पहिला गर्दै थिएँ यस्तोहरू, वाट्सएपबाट अनलाइनमा अलिअलि गर्दै थिएँ।
पहिला अनलाइनमै गर्दै थिएँ।
अनि त्यति साह्रो सेल पनि हुन्न थियो, which is okay होइन। तर मलाई त्यसमै मजा लाग्थ्यो कि जानु, लिएर आउनु, त्यहाँ हेर्नु।
खुसी।
अब म पनि त अब एउटा छोरी मान्छे हो, म पनि त 10वटा हेरेर एउटा किन्नु म पनि मन पराउँछु होइन। अनि जान्थेँ मजाको त्यस्तो। म त्यसमै मलाई पुरा एन्टरटेनमेन्ट लाग्थ्यो आफूलाई होइन। माने के भनौँ, त्यो चाहिँ मेरो मी टाइम टाइप भइसकेको थियो, त्यस्तो गर्थेँ होइन।
ओके ओके ओके।
अनि त्यहाँबाट अन्त त्यो गरिसकेको 2 साल जस्तो भयो, पुरा अब समाजले पनि अब त्यति राम्रो भन्दैन थियो, किन गरिरहेको, तिमीलाई के को कमी छ, हस्बेन्डले राम्रै गर्दैछ, परिवारमा सबैले कमाउँछ,
के को कमी छ, हस्बेन्डले कमाउँदैछ, रिनोन्ड फ्यामिली ब्याकग्राउन्डबाट हो, कमाउँछ, उसले नकमाउँदा पनि हुन्छ भन्ने खालको थियो।
नकमाउँदा नि हुन्छ। तर म चाहिँ सोच्छु, म चाहिँ किन नकमाउनु, म चाहिँ किन मागिबस्नु है।
किन आफ्नो एउटा पहिचान त चाहियो नि त। करेक्ट।
अनि अल त माग्नु पनि पर्दैन, these are उसको सबै मेरै हो, तर मेरो हुँदा हुँदै पनि मेरो हो र होइन। If I have to ask then it's not mine नि त होइन र।
correct, क्वेसन मार्क छ नि त।
अन्त अहिले पनि त्यस्तो होइन, अहिले पनि म हकले पनि लिन्छु, माग्छु पनि। अब म अझै पनि भन्छु अब सबै मेरो हो, मेरो सबै तपाईँको नहुनु पनि सक्छ,
मेरो सबै तपाईँको नहुन पनि सक्छ। यो राम्रो मेरो
तर तपाईँको चाहिँ सबै मेरो हो। अन्त त्यस्तो चाहिँ हुन्छ। तर पनि अब आफूले के गर्दाखेरि चाहिँ नि त आफ्नो सोर्स अफ इन्कम अलग्गै हुँदाखेरि तपाईँको कुराको भ्याल्यु पनि हुँदो रहेछ क्या समाजमा, घरमा, घरबाटै त सुरु हुन्छ।
करेक्ट करेक्ट। एउटा पर्सनालिटी पनि एउटा निख्रेर आउँछ कि है, त्यो कन्फिडेन्स बिल्ड हुन्छ जस्तो मलाई लाग्छ।
हजुर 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 हजुर। नभए त हाउसवाइफ ट्याग त अब त्यो त यति राम्रो ट्याग त होइन नि। Although I'm a proud house, I'm a very very happy housewife होइन, I been housewife throughout my life. अनि यो अच्छा, यसको पहिला म कलकत्तामा हुँदाखेरि अब नानी मेरो भयो होइन, नानीलाई छोरा मेरो दुईजना, हजुर, एउटा 10 एउटा 5।
तपाईँको कतिजना छोराछोरी? दुईटा छोरा।
अनि नानीलाई मैले प्ले स्कुलमा, आजकल त हाल्ने फेसन छ, although these are not needed, र पनि प्ले स्कुलमा हालिन्छ। अनि प्ले स्कुलमा हाल्दाखेरि चाहिँ मेरो त्यो सल्टलेक एरियामा चाहिँ थुप्रो यो नर्सरी थियो, त्यो थुप्रो त्यो प्लान्टको नर्सरीहरू क्या।
हजुर हजुर।
अन्त म जान्थेँ आउँथेँ, मलाई प्लान्ट्सको खुब सोख हुनाले गर्दाखेरि म घरमा लिएर आउँथेँ। अनि फोटोहरू खिचेर अलिअलि फेसबुकतिर हाल्थेँ कि, अनि अलिअलि क्राफ्टहरू गर्थेँ, पटमा डेकोरेट गर्थेँ प्लान्टहरूलाई। अब हुन्छ नि क्या, अब मजाले सफा गरेर राम्रो स्टोन।
अलिकति सिलगढी गोर्खाहाटको बारेमा भनिदिनुहोस् न।
ए हुन्छ।
हामी त्यहाँ थियौँ नि है, यो पछि आउँछु नि म।
अनि हजुर हजुर हजुर, होइन मेरो चाहिँ त्यो कसरी चाहिँ मैले हमेसा चाहिँ गरिराखेँ सानो सानो बिजनेस भनेर नि त।
सानो सानो गरिरहनुहुन्थ्यो त्यसै।
हजुर हजुर हजुर। अच्छा, अनि त्यहाँबाट मैले यो तिलहरी भनेर स्टार्ट गरेँ होइन, गरेँ। अनि त्यहाँबाट कतिले राम्रो कसैले नराम्रो भन्दै गएँ, सुन्दै गएँ, तर म चाहिँ हजुर म चाहिँ पोजिटिभली नै लिँदै गएँ होइन, गर्दै गएँ।
सुन्दै गएँ, लागि पर्यो।
अनि सिलगढी गोर्खा हाटको चाहिँ मलाई पापाले भन्नुभयो, जसरी मैले तपाईँलाई भनिसकेको छु। अनि मैले हस्बेन्डलाई पनि सोधेँ, अनि उनले भन्नुभयो गर न त राम्रै हुन्छ नि, सन्डे सन्डे त मेरो पनि छुट्टी हुन्छ, अनि छुट्टी हुन्छ म नानीहरूलाई हेरिदिइहाल्छु, तिमी गर न भन्नुभयो। त मैले
अहिले चाहिँ हस्बेन्ड तपाईँसितै हुनुहुन्छ यहीँ?
अहिले हजुर आउनु जानु गरिबस्नुहुन्छ, कलकत्तामै छ उनको वर्क चाहिँ।
आउनु जानु गरिरहनुहुन्छ कलकत्तामा?
अन्त अब आउनु जानु मतलब कस्तो, एक महिना यता बस्नुभयो, 2 महिना उता बस्नुभयो, त्यस्तो खालको।
Okay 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 okay.
अनि कहिले विक 10मा आउनुहुन्छ, फेरि जानुहुन्छ, त्यस्तो। अन्त त्यस्तो भयो। अन्त मलाई नि म चाहिँ होइन गर्दिनँ, फेरि सन्डे फुल चाहिँ सन्डे त अब मैले नानीहरूसँग पाउँछु, के भन्छ एउटा फ्यामिली टाइम हुन्छ।
एउटा सन्डे।
यसै त फ्यामिली टाइम हुन्छ, तर पनि they are home, so तब त घर घर हुन्छ है। अन्त होइन गर्दिनँ, अब एभ्री सन्डे अब रिलिजियसली गर्नु पर्यो, जानु पर्यो, टाइम दिनु पर्यो। अन्त उसले भन्नुभयो तिमी सुरु त गर, राम्रो लागेन भने मन परेन भने घर म्यानेज गर्नु अप्ठ्यारो भयो भने एनी टाइम छोड्दा पनि त भयो भन्नुभयो होइन। अन्त त्यहाँबाट ल न त त्यसो भए स्टार्ट गरौँ भनेर स्टार्ट गरेँ होइन। पहिला पिबिओ टावरमा हुँदै थियो, तब हामीले फर्महरू फिलअप गरेर त्यसरी उहाँले गरिदिनु भएको, मैले त्यो इनिसिएटिभ लिएकै थिइनँ।
हजुर। ओके ओके, मतलब हस्बेन्डको फुल सपोर्ट।
अनि हस्बेन्डले फुल फुल माने म त थिइनँ नि त्यसमा। अनि त्यस्तो गर्नुभयो। अनि त्यहाँबाट पिबिओ टावरमा गयौँ, स्टार्ट गऱ्यौँ होइन। अनि सबैजना लाइक माइन्डेड पिपल हो, सबैजना अब नयाँ नयाँ त्यस्तै, अब को कसको नयाँ जस्ट ज्वेलरी बनाएर माने कम्ती लिएर आएको बसेको होइन, एउटा आशाले कि है, माने एउटा त्यो प्लेटफर्म पाइँदैछ, त्यो पनि त बहुत ठुलो कुरा हो नि त। अनि अब म चाहिँ अब मेरो चाहिँ ड्रास्टिक चेन्ज भयो क्या। अब म जस्तो वाट्सएपमा गर्थेँ, अन्त they will chat with me हजुर फर 1 our sometimes.
तपाईँले अब एकदम उयो पाउनुभयो, Customer एकदम अघि अघि पाउनुभयो, जुन तपाईँले पर्दा पछाडि कस्टमर थियो, अहिले तपाईँ एकदम अगाडि नै पाउनुभयो कस्टमर,
हजुर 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 हजुर, माने कस्टमरसँग बातचित गर्दाखेरि म पनि कतिवटा कुरा सिक्छु।
एकदम फेस टु फेस।
हजुर, उहाँहरूले यस्तो छैन, यस्तो त यस्तो पो त, मगरको त यो पनि हुन्छ, या त राईको त यस्तो पनि हुन्छ, यो ज्वेलरी हुनुपर्ने, योमा यो कलर हुनुपर्ने, त्यो सब चाहिँ मैले पछि सिक्दै गएँ नि त। अनि त्यहाँबाट या त अरू पहिला पहिला चाहिँ वाट्सएपमा गर्दाखेरि चाहिँ पुरा च्याट गर्ने, कहाँबाट ल्याएको, कति हो, किन यति दाम, यस्तो यो कलर जान्छ होला, ह्यान त्यान, अनि यस्तो कस्टमाइज गरिदिनु, अरू कति चाहिँ यहाँ ल्याइदिनु। अनि 1 घन्टा आधा घन्टाको च्याट भएपछि फेरि त्यहाँबाट नलिने पनि हुन्थ्यो, कति टाइम वेस्ट लु भन्नुहोस् त।
नलिने पनि हुन्थ्यो। भनेपछि यहाँ तपाईँले डाइरेक्ट एउटा मार्केट पाउनु जहाँ चाहिँ तपाईँले त्यो त्यति बेसी एक्सप्लेन पनि गरिरहनु परेन, लिन्छ पनि, कसैले किनेर पनि जान्छ, मतलब त्यो सजिलो भयो।
हजुर हजुर हजुर, फेस्ट हजुर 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 एकदमै
सिलगढी गोर्खा हाटले तपाईँ आइतबार जुन स्टल लाउनुहुन्छ त्यसले चाहिँ तपाईँलाई त्यो अलिक सजिलो भयो है,
हजुर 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 एकदम। माने पैसा चाहिँ हात हातमै, अब पैसा अलिकति छुनु पाइयो, पैसा हजुर अलिकति खेलाउनु पाइयो, अच्छा यस्तो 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 हुँदो रहेछ भनेर।
हात हातमै आइहाल्ने, सुन्नु पायो। कस्तो खालको इन्कम हुन्छ नि तपाईँको?
राम्रै हुन्छ, ठिकैको हुन्छ। अब
हप्तामा एक दिन लाउनाले पनि सन्तोषजनक इन्कम हुन्छ।
सन्तोषजनक भन्नु सकिन्छ हजुर एकदमै। त्यो मात्रै होइन, खालि त्यहाँ गएर गोर्खे हाट जस्ट एउटा पैसा कमाउने मात्रै माध्यम चाहिँ होइन रहेछ। अब गर्दै गर्दाखेरि बुझ्यो हो, you'll come to know, you'll come to meet so many Nepali people, not just Nepali, अरू कम्युनिटीको पनि आएर यस्तो लाग्छ मलाई कि हामीदेखि इन्सपायर भएर जानु हुँदैछ।
अरू कम्युनिटी यस,
उनीहरू आएर इभिनिङमा 2 आवर्स आएर नाचेर गाएर है, खाएर होइन, कति हजुर कति एउटा राम्रो एउटा माने यो जस यो माने जसको पनि यो सोच हो।
किनेर हाम्रो नेपाली होइन।
अब जुन कम्युनिटी अब हजुर पनि हुनुहुन्छ है कमिटीमा, अनि यो चाहिँ एकदमै माने यो चाहिँ ठुलो रिभोल्युसन लिएर आउँछ पछि है, अहिले पनि हुँदै नै छ। सो तपाईँहरूको जुन त्यो बिगर पिक्चर छ हामीलाई एक बनाउने, माने सबै अब त्यो गोर्खा जातिलाई एक बनाउने, एकै छौँ र पनि है डिस्पर्स छ नि त है अहिले।
अनि त्यो सोच चाहिँ एकदम ठुलो,
वास्तवमा त अब यो एउटा अभियान नै हो होइन, जहाँसम्म मलाई लाग्छ कि अब हामीहरू पनि अब नोकर होइन, हामीहरू पनि मालिक हुनुपर्छ भन्ने एउटा सोच हो।
एकदमै हजुर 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 हजुर
र जस्तो तपाईँ अब त्यो स्टल लाउनुहुन्छ, तपाईँ मालिक हो नि त, तपाईँ कसैको अन्डरमा काम गरेछ, अब तपाईँ त सुरुबाटै मालिक नै थियो, तपाईँ अनलाइन जब गर्नुहुँदै थियो होइन।
एकदम हजुर
र आज हाम्रो उद्देश्य पनि त्यही कारणले हो, तपाईँलाई यहाँ ल्याउनुको उद्देश्य हाम्रो कुनै लरतरो उद्देश्य होइन, हाम्रो पनि उद्देश्य यही हो कि तपाईँ एकजना कुशल गृहिणी हुनुहुन्थ्यो, तर तपाईँ बोर फिल गर्नुभयो, म यसरी बसिरहनु मात्रै हुँदैन, मैले पनि केही गर्नुपर्छ भन्ने चेतना आयो नि त तपाईँमा।
हजुर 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 एकदम
र तपाईँले घरबाट पनि आफ्नो स्किललाई डेभलप गरेर तपाईँले त्यो समाजलाई दिनुभयो है।
हजुर
अनि त्यसबाट फेरि त्यो डेभलप हुँदै गएर आज आएर तपाईँ सिलगढी गोर्खे हाटमा एक दिन आइतबार तपाईँ आफ्नो स्टल लाउनुहुन्छ, तपाईँ त्यसबाट थुप्रै कुरा सिक्नु पनि हुन्छ, प्लस तपाईँ आफ्नो बनाएको चिजहरू तपाईँ बिक्री गर्नुहुन्छ होइन, तपाईँ डल्सहरू बनाउँछ, क्राफ्ट है, हस्तशिल्प राम्रो छ तपाईँको, प्लस तपाईँले किनेर ल्याएर पनि नेपाली ज्वेलरीहरू होइन, गरगहनाहरू तपाईँले त्यो मान्छेसम्म पुर्याइदिनुहुन्छ जसले पाइरहेको छैन कस्टमर।
हजुर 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 डल्स बनाउँछ हजुर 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 हजुर
अब जस्तो म तपाईँलाई एउटा मेरै इन्सिडेन्ट भनौँ कि मेरो स्कुलमा पनि थुप्रै अनेपाली स्टाफहरू छ, उनीहरूले पहिला मलाई सोध्थे क्या, मैले तिलहरीहरू यस्तो नेपाली गरगहनालाई कहाँबाट किनेको, कहाँ, एक दुईजनालाई त मैले ल्याएर गिफ्ट पनि दिएँ होइन।
हजुर हजुर ए हजुर
अनि तर अहिले चाहिँ उनीहरूले के भन्छ भने अहिले राम्रो भयो गोर्खा हाट भएर, मैले त तिलहरी किनेर ल्याएँ नि, मैले त यस्तो ल्याएँ नि भनेर उनी अनेपालीहरूले पनि त्यसरी भन्छ।
हजुर हजुर हजुर
र यो एउटा यस्तो सजिलो माध्यम भएको छ कि अरूलाई पनि हाम्रो जस्तो हामी पनि बङ्गालीको गरगहना लाउँछ नि त बेला बेला, हामी मारवाडीको पनि लगाउँछौँ होइन, हामी पनि लगाउँछौँ त्यो अनुसारको, र हामीले हाम्रो पनि उनीहरूलाई दिन सक्यौँ क्या, त्यस्तो चाहिँ मलाई लाग्छ।
हो नि एकदम एकदम हजुर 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 हजुर
र यो एउटा अभियान थियो कि हामीले चाहिँ अब हाम्रोहरूलाई पनि मालिक बनाउनुपर्छ। र त्यहाँ हेर्नुहोस् अब दर्शकवृन्दहरू जतिजना जाइरहनु भएको छ उनीहरूले देखिरहनु भएको छ, र यहाँले एकजना गृहिणी भएर पनि एकजना अन्टरप्रेनर भएर उहाँले पनि अब आज एउटा बिजनेस चलाएर होइन, जे जस्तो भए पनि तपाईँ आफू खुसी छ, तपाईँ फाइनेन्सियली इन्डिपेन्डेन्ट छ, छोड्नु भएको छैन, अब एक वर्ष पनि पुरा गर्यो, कन्टिन्यू छ होइन।
हजुर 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 मैले छोडिनँ नि त, I kept it. हजुर मैले कन्टिन्यू गरेँ। हजुर
र अब यो भयो सिलगढी गोर्खे हाटको कुरा है। अन्त अब तपाईँ अब आइतबार तपाईँ त्यसरी जानुहुन्छ भने दिनभरि तपाईँ बाहिर हुन्छ नि त है, नानीहरू घरमा, सम्भवतः तपाईँको सासू पनि छ है, अनि उहाँ त्यो चाहिँ कसरी म्यानेज गरेर जानुहुन्छ तपाईँ घरको त्यस?
हजुर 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 हजुर। अहिले चाहिँ सन्डे चाहिँ कम्प्लिटली मेडकै हातमा हुन्छ। हजुर, मेड भन्दाखेरि मेड पनि होइन, उहाँ चाहिँ मेरो एकदमै के भन्छ अब दिदी भनौँ बहिनी भनौँ है, माने she is a part of the family member जस्तो।
ओके,
तर पनि अब खानाहरू चाहिँ म अलिकति बनाउन दिँदिनँ, किनभने अब साफसफाइहरू चाहिँ उहाँले गर्नुहुन्छ। अनि खानाहरू चाहिँ मै बनाउँछु।
खाना पकाउनु चाहिँ आफै मनपर्छ।
हजुर, खाना म बरु मलाई बिहान 4 बजी उठ्छ होस्, म खाना चाहिँ म बनाएर राख्छु, किनभने मेरो नानीहरू सानो सानो चाहिँ, एउटा 5 एउटा 10, they are very fuzzy है खानाको मामलामा।
ओके,
अनि सासु आमालाई अलिकति बिमार हुनुहुन्छ है, एज पनि भइसकेको छ।
हजुर,
अनि त्यहाँबाट मेरो हस्बेन्ड पनि अलिक चुजी नै हुनुहुन्छ।
ओके,
अरू म पनि हेल्थ कन्सियस छु, अनि इन्टरमिडियन्ट फास्टिङहरू गर्छु गरेर अनि अरूको हातको खानाहरू चाहिँ अब के भन्नु है, अनि त्यही लागि अब आफै नै बनाएर राख्छु। दुई तिनवटा भेराइटीहरू के के हुन्छ बनाएर राख्छु, म आफ्नो बोकेर पनि जान्छु, किनभने म पनि भेज हो गरेर। अन्त जहाँ ताको म पनि खाँदिनँ, अनि कृष्ण भक्त हो, त्यसैले गर्दाखेरि चाहिँ आफ्नो खानाहरू चाहिँ म बोकेरै हिँड्छु।
ओके,
अनि त्यस्तो गर्दाखेरि चाहिँ म बिहानै खाजा खाना चाहिँ म रेडी राख्छु, अनि अब जो छ उहाँहरूले चाहिँ यसो दिनुहुन्छ। अनि त्यहाँबाट इभिनिङमा चाहिँ एभ्री डे सेलरोटी बोकेर आउँछु। त्यो चाहिँ हाम्रो डिनर,
ओके, त्यहाँबाट गोर्खाहाटबाट अब त्यहाँ त्यो ताजा ताजा पोल्छ नि त होइन, तातो तातो आफ्नो आँखाले देखेर ती छौँ।
त्यो चाहिँ हाम्रो डिनर। हजुर, एकदम एकदम। फेरि हामी त हजुर हामी त ती छौँ, अनि हामीलाई डिस्काउन्ट पनि भइहाल्छ।
ओके, भनेपछि सन्डे बेलुका चाहिँ सेलरोटी बोकेर जानुहुन्छ।
अनि सेलरोटी आउनु हजुर, अब अरू केही ल्यायो भने सेलरोटी चाहिँ मन्डे मर्निङको ब्रेकफास्ट, त्यो चाहिँ अब पुरा रिचुअल भइसकेको छ घरको।
ब्रेकफास्ट। ओके ओके, हवस् त दर्शकवृन्द, हामी उहाँसँग कुराकानी जारी नै राख्नेछौँ र अब भने पालो भएको छ एउटा छोटो ब्रेकको।
हजुर।
नेपाली कम्युनिटीको सबै ट्रेडिसनल लुगाहरूको लागि सिटी सेन्टरमा स्थित चिनारीलाई सम्पर्क गर्नुहोस्। आफ्नो मौलिक पहिचान झल्काउने सुन्दर नेपाली पोसाकहरू तपाईँले सिटी सेन्टरको चिनारी सोरुममा पाउनुहुनेछ।
ढाकाका स्टाइलिस कुर्ता, साडी, दौरा सुरुवाल, गुन्यु चोलो, टोपी र थप नेपाली पहिरनहरू, सानादेखि ठुला सबैका लागि उत्कृष्ट डिजाइनहरू, उचित मूल्यमा गुणस्तरीय कपडा। हाम्रो संस्कृति झल्काउने सुन्दर पोसाकहरूका लागि सधैँ चिनारीलाई सम्झिन सक्नुहुनेछ। अधिक जानकारीको लागि भिजिट गर्नुहोस् Chinari city centre, first floor, near Ratna Bhandar, Siliguri अथवा दिएको नम्बरमा कल गरेर सम्पूर्ण जानकारी लिन सक्नुहुनेछ।
ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम घरको लक्ष्मी आँगनको दुर्गा। हस् त निलमजी, ब्रेक पछाडि फेरि तपाईँसित हामी प्रश्न मार्फत गइरहेका छौँ।
हजुर।
तपाईँ आफू स्वयंसित चाहिँ के चाहनुहुन्छ?
स्वयंसित अझै अलिकति फिजिकली स्ट्रङ भए चाहिँ अझै अलिकति राम्रो हुन्थ्यो जस्तो लाग्छ हो। अब
Physically strong in the sense,
physically strong भन्दाखेरि अब मेन्टली चाहिँ म स्ट्रङ छु, मलाई त्यस्तो लाग्छ है, म सम्हाल्दैछु सबै थोक।
मेन्टली त प्रत्येक नारी नै स्ट्रङ हुन्छ, त्यो त हुन्छ नै पनि।
स्ट्रङ हुनैपर्छ, हजुर हजुर हुनैपर्छ। अब मम्मीहरूलाई पनि गर्दै आएको देखेको है, अनि प्लस हामी त स्ट्रङै हो नि त। अब कस्तो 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 काम गरेर आएको मान्छेहरू।
हरेक परिस्थितिमा
अहिले त के होइन, अहिले त इजी भइरहेको छ लाइफ, तर पहिला पहिला त कस्तो खन्ने काम है, भारी बोकेर आउने काम, त्यो सब त आइमाईहरूले बेसी।
एउटा आमा हुनु नै एकदमै स्ट्रङ काम हो नि। 9 महिना एउटा जीवलाई होइन, आफू जस्तै एउटा जीवलाई भुँडीभित्र राख्नु भनेको त भयङ्कर ठुलो स्ट्रङ हो।
त्यहाँबाट हो नि, हो नि, स्ट्रङ हो, तर त्यो नेचुरल पनि त हो। अब it's taken for granted, although यो त ठुलो कुरा हो, तर पनि नेचुरल हो भनिदिन्छ होइन। अनि अब नानीहरू भइसकेपछि अलिक फिजिकली पनि अलिकति विक चाहिँ होइँदो रहेछ हो।
ओके,
अनि अब हस्बेन्ड बाहिर हुँदाखेरि चाहिँ अब मलाई अब सबै सब्जी सौदाहरू गर्दाखेरि अलिक हजुर टायर्ड भएको जस्तो है, अलिक बलले नपुगे जस्तो त्यस्तोहरू हुँदाखेरि चाहिँ
एक्लै गर्नुपर्छ है तपाईँ। आज पनि तपाईँ यहाँ इन्टरभ्यू गर्नु आउनुको अगाडि तपाईँको ग्यास सिलिन्डरवाला आएको थियो, त्यसले गर्दा फेरि फर्किनु भयो होइन त।
आइसकेको फेरि फर्केँ।
र दर्शकवृन्द, घरको लक्ष्मी आँगनको दुर्गा हेरिहाल्नु भयो।
हजुर
घरको लक्ष्मी आँगनको दुर्गा हुनु खोज्दा कतिपय यस्ता च्यालेन्जेसहरू आउँछ होइन।
हजुर हजुर हजुर
आफू आउँदै गरेको फेरि ऊ ग्यास सिलिन्डर आयो भनेर ऊ फेरि फर्केर त्यो ग्यास सिलिन्डर रिसिभ गरेर फेरि आज यहाँ हामी समक्ष आफ्नो अन्तर्वार्ता दिनु आउनुभयो। र अब म तपाईँलाई एउटा प्रश्न, अब तपाईँको छोरा एकजना 5 वर्षको, एकजना 10 वर्षको है, उनीहरूको त्यो थटसित है, उनीहरूसित उनीहरूको कुरा, उनीहरूकोसित तपाईँलाई त्यो सामञ्जस्य तालमेल बैठाउनु कतिको साह्रो पर्छ या त कति सजिलो लाग्छ?
हजुर हजुर हजुर। अब साह्रो त एकदमै साह्रो छ। साह्रो मान्यो भने साँच्चै भनौँ भने साह्रो छ, सजिलो मान्यो भने सजिलो पनि छ है, फ्रेन्डली। अब नानीहरू अब जे भए पनि नानीहरू हो, एउटा आमा भन्दाखेरि त एउटा रेस्पोन्सिबिलिटी ठुलो आइसकेको हुन्छ होइन। अनि अब फेरि टु रेज बोइज अलिकति डिफिकल्टै हुँदो रहेछ। स्कुलको मात्रै भरमा चाहिँ हुँदैन, स्कुलमा कति थोक सिकाउँछ है, स्पेनिसदेखिबाट हर्स राइडिङदेखिबाट केही सिकाउँदैन सबै।
कुन स्कुल पढ्छ नि दुईजना?
अहिले चाहिँ दुईजना मैले लिटल एन्जल्स हालेको छु हजुर।
ओके।
अनि त्यहाँबाट स्कुलमा सबै थोक सिकाउँदाखेरि पनि अब जुन त्यो नैतिकताहरू हुन्छ त्यो त घरबाटै सिक्दै आउनु पर्यो। प्लस म एउटा टिचरको छोरी, टिचरकै बुहारी भएर आएँ। मेरो बुवा यतापट्टि ससुरा बुवा चाहिँ विनोद प्रधान।
तपाईँको विनोद प्रधान दलवीर प्राथमिक स्कुलको प्रधान अध्यापक है, मेरो त शिक्षक, म पनि दलवीर प्राथमिक स्कुलमै पढेको, मेरो प्राइमेरी शिक्षा दलवीर स्कुलबाटै भएको हो है।
हजुर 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 हजुर। मेरो ए हजुर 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 हजुर
अनि उहाँ मेरो हेडमास्टर हुनुहुन्थ्यो है, र उहाँको तपाईँ बुहारी।
हजुर हजुर हजुर।
र एउटा शिक्षक शैक्षणिक परिवेशमा उसको नातिहरूलाई अब तपाईँ एज अ मदर भएर अपब्रिङ्गिङ गर्दाखेरि कतिको साह्रो पर्छ?
अन्त हजुर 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 हजुर। त्यही हो, अब अलिकति एथिक्सहरू सिकाउनु पर्यो है। अनि अब छोराहरू रेज गर्दैछु, अब पछि गएर समाजमा है राम्रो एउटा उनीहरूले पनि एउटा राम्रो छाप छोडुन्। अब त्यो चाहिँ अब आमाहरूकै माथि हुन्छ नि त नि। अब मैले ए छोराहरू हो भनेर छोडिदियो भने अब भोलिको दिन कस्तो के
तपाईँलाई कहीँ लाग्दैन यो प्रेसर आमाहरूलाई जबरजस्ती थोपिदिएको हो, यसमा त सबैकै हुनुपर्ने हो?
सबैको हुनुपर्छ, तर आमाको अलिक बेसी नै हुन्छ नि त, किनभने आमासँग they are more attached. अब बुवासँग त उनीहरू अलिकति डराउँछन् है। प्लस हाम्रो केसमा चाहिँ अब बुवा अन एन्ड अफ होइन, he comes and goes गर्दाखेरि म चाहिँ अब माने मलाई चाहिँ अब दुइटै रोलले प्ले गर्नुपर्छ कतिवटा कुरामा।
परिरहेछ।
अब फट्टै दाँत दुखेर अब स्कुलबाट बोलायो भने म स्कुटी लिएर कुदिहाल्नुपर्छ। Whatever I'm doing at home I have to run गरेर अन्त त्यस्तोहरू हुन्छ। बिमारी आज हुँदाखेरि कतिपल्ट यसरी नानी लिएर कुद्नु परेको छ।
कहिले कहिले सासु आमालाई प्रब्लम हुन्छ। त्यस्तो त्यस्तो बेलामा चाहिँ अब हस्बेन्ड हुँदाखेरि त he will take care of everything, नहुँदाखेरि त I have to be there नि त। अब म के छु, कस्तो छु, के छु, कहिले कहिले मलाई पनि माइग्रेनहरू हुन्छ, कहिले कहिले मासिक धर्मबाट हामी जाइन्छ, त्यस्तोहरू हुँदाखेरि पनि अब हामीलाई
भनेपछि करेक्ट, मुड स्विङहरू हुन्छ, पेनहरू भइरहेको हुन्छ कतै है,
अब हजुर पेन, मुड स्विङ त अब we have to control, तर पेनहरू त अब हजुर त्यस्तोहरू हुन्छ।
कन्ट्रोल, तर त्यो पेन
त्यस्तोमा पनि अब है अब सम्हाल्नु त डिफिकल्ट छ, तर गर्नु चाहिँ हामी सकिन्छ, सकिन्छ त्यसलाई चाहिँ।
भनेपछि एकजना नारीले चाह्यो भने सबै सक्छ, लक्ष्मी भएर घर पनि सम्हाल्नु सक्छ, दुर्गा भएर बाहिर पनि लड्नु सक्छ है।
हजुर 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 हजुर, त्यो चाहिँ अब देख्दै देख्दै सिक्दै सिक्दै आएको हो र त्यो सकिँदो पनि रहेछ।
सिक्दै सिक्दै आउँदैछ है।
It's not just एउटा भन्ने कुरा रहेछ, हुँदा पनि रहेछ। हजुर
तपाईँले अघि भन्नुभयो नि हाम्रो यो बातचितको दौरानमा कि तपाईँ कृष्ण भक्त हुनुहुन्छ भनेर, त तपाईँ कर्ममाथि कति विश्वास गर्नुहुन्छ?
हजुर हजुर, कर्ममाथि त एकदमै नि, किनभने आफ्नो हातमै त हुन्छ सबै थोक। अब के गरौँ नगरौँ, एउटा फर्स्टमा त you will ask yourself नि त है कि के गर्नु, कसरी गर्नु, पछि एक्सन त पछि हो नि, पहिला तपाईँले मनमा पहिला गर्छ नि त होइन। अनि त्यो पनि एउटा ठुलो के भन्नु अब त्यो चाहिँ ठुलो पुस आफूले आफूलाई दिनुपर्छ क्या, कि म यो गर्छु, म यो सक्छु या म सक्दिनँ, नसक्दा के के हुन्छ र सक्दाखेरि के के हुन्छ, त्यो प्लान मनमा भइसकेको हुन्छ। कर्म त पछि हो नि। अनि अब म चाहिँ अब कस्तो गर्छु भन्दाखेरि चाहिँ अब नानीहरू सुताइसकेर अब म त हाउसवाइफ हो, म त घरै हुन्छु मन्डे टु स्याटरडे होइन, तर पनि सन्डेको लागि चाहिँ मलाई 2 डेज चाहिँ बाहिर जानुपर्छ, सामानहरू ल्याउनु, के के म्यानेज गर्नु, को कसको अर्डरहरू हुन्छ, त्यो सबै अब त्यो भयो। अन्त के भन्छ अब हामी कहाँ मन्दिर मन्दिर जान्छौँ होइन, सबैले आफ्नो आफ्नो ठाउँ जान्छ, तर आफ्नो भित्र पनि भगवान् छन् भन्ने ठुल्ठुलो कुरा गर्छन् कि, बट that's true, आफ्नो भित्र भगवान् छन्।
आफू
जुन नेगेटिभ र पोजिटिभ जुन आफूलाई भाइब आउँछ त्यही नै भगवान्को चाहिँ कल हो, त्यो चाहिँ आफूले बुझ्नुपर्छ। अब यो सब म बुझ्छु भनेर चाहिँ फेरि म सन्त भइहालेँ नि त, तर म त सन्त पनि त होइन।
होइन, यस,
अन्त त्यस्तो हुँदाखेरि चाहिँ अब म राति अब सबै अब चकमन्न भइसकेपछि चाहिँ जति नै बजोस्, मैले घरका काम सक्दाखेरि 12 12:30 बज्छ, That's normal.
ओके ओके।
अनि अब नानीहरूसँग बिहान 6:37 उठेर 8 बजे नानीहरू स्कुल जान्छ, त्यहाँबाट म फ्री, त्यहाँबाट 2 आवर्स चाहिँ मेरो प्रभुलाई हो।
अनि बिहान कति बजी उठ्नुहुन्छ? Okay okay okay.
त्यसको पछि ब्रेकफास्ट सबै त हाम्रो ढिलो ढिलो हुन्छ। अब त्यस्तै छ घरको प्याटर्न त, त्यो हामी सबैजना सेट भइसकेको छौँ।
Pattern आफ्नो आफ्नो नियम हुन्छ, आफ्नो आफ्नो घरको आफ्नो आफ्नो नियम हुन्छ।
हजुर, अब 3 बजीतिर खाना खाँदाखेरि अरूलाई अक्वर्ड लाग्छ, तर हाम्रो त्यही प्याटर्न छ है, हामीलाई that's we are okay with that.
प्याटर्न।
अनि त्यस्तो हुन्छ। अनि म आफूलाई 15 मिनट्स चाहिँ आफूलाई दिन्छु क्या, I talk to myself, I talk to myself like this.
okay,
त कसैले देख्दाखेरि चाहिँ पग्ली भन्ला हो।
राम्रो हो त्यो इन्ट्रापर्सनल, होइन नि, इन्ट्रापर्सनल त्यो पर्सनालिटी बाहिर निक्लिन्छ क्या, त्यो एकदम जरुरी छ।
हजुर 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 हजुर
र दर्शकवृन्द, यहाँ एउटा कुरा राम्रो कुरा आयो कि हामीले कम्तीमा पनि, म त भन्ने गर्छु आधा घन्टा भनेर है, मेरो विद्यार्थीहरूसँग कुरा गर्दाखेरि पनि, र हामीले आफूले आफूसित दिनमा एकपल्ट चाहिँ बात मार्नै पर्छ, चाहे त्यो 15 मिनट होस् चाहे आधी घन्टा होस्। त्यसले गर्दाखेरि चाहिँ हाम्रो यो साइकोलोजीमा पनि छ क्या यो, र यो गर्नुपर्छ।
हजुर हजुर हजुर
त्यसले गर्दा तपाईँले दिनभरिमा के गलत गरेको छ या तपाईँले के राम्रो गरेको छ रेक्टिफाई गर्नु सकिन्छ।
हजुर, करेक्ट, रेक्टिफाई गर्नु सक्छ।
र एकदम राम्रो, तपाईँको एकदमै राम्रो व्यक्तित्व हो यो, यदि तपाईँ यस्तो गर्नुहुन्छ।
हजुर हजुर हजुर, इम्प्रुभ। म सोच्छु 15 मिनट्स, तर it will sometimes go up to 1 hour.
go up to 1 hour पनि हुन्छ,
हजुर, पुरा पुरा पहिला पहिलाको कुराहरूले पनि आफूले आफूलाई पनि सिकाइन्छ।
सिकाइन्छ।
अनि त्यही हो, त्यो माने आफ्नो भित्र भएको गड माने भगवान् भनेको चाहिँ त्यही रहेछ क्या, किनभने I love myself most नि त।
फर्स्ट
अब म यति त हो।
तपाईँले आफूलाई माया गर्नुभयो भने नै तपाईँले अरूलाई पनि माया गर्नु सक्छ।
हजुर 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 हजुर,
तपाईँले आफूलाई नै माया गर्नु भएन भने तपाईँकोमा त्यो मायै छैन नि त, अरूलाई पनि गर्नु होइन होइन, यसलाई सेल्फिस भन्दैन, यसलाई चाहिँ सेल्फ ओरिएन्टेड भन्छ।
it may sound selfish, तर यो त ट्रु हो नि त। हजुर
it's not स्वार्थी हुनु होइन, यो चाहिँ आफूलाई मन पराउने हो नि त, सेल्फ लभ।
हजुर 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 हजुर
र यो अहिलेको वर्तमान युगमा यो एकदमै जरुरी छ।
हजुर हजुर हजुर
First of all you have to love yourself, after that मात्रै तपाईँले अरूलाई पनि माया गर्नु सक्छ।
हजुर हजुर, हो नि हो नि हो नि,
र माया भन्ने चिज विदिन तपाईँकोमा छ भने मात्रै तपाईँकोमा जे छ तपाईँ त्यही बाँड्छ नि त।
हजुर, एक्चुअली हजुर
तपाईँकोमा घृणा छ तपाईँ घृणा बाँड्छ, तपाईँकोमा आरिस छ तपाईँ आरिस बाँड्छ, तपाईँकोमा द्वेष छ तपाईँले द्वेष बाँड्छ, तपाईँकोमा माया छ तपाईँ माया बाँड्छ।
हजुर हजुर
र यो चिज एकदमै राम्रो तपाईँले राख्नुभयो यहाँ है। र यो म दर्शकवृन्दलाई पनि भन्नु चाहन्छु, र यति सानो तपाईँ त अब सानै हो मेरो लागि त है, या तपाईँ यतिको उच्च विचार तपाईँको छ र तपाईँको मलाई लाग्छ कि राम्रै तपाईँले Parenting गर्नुहुँदैछ, एक्लै भए पनि हस्बेन्डको छ सपोर्ट त, फिजिकली प्रेजेन्ट हुनुहुन्न, मेन्टली सपोर्ट छ।
Thank you. एकदम एकदम। हजुर
र मैले सुने तपाईँ कहिले काहीँ अब नानी दाँत दुख्दै आउँछ लिएर मतलब त्यो नानीले देख्दैछ नि त। अहिलेको नानीहरू चाहिँ कस्तो छ भने नि, तपाईँले नानी यो नगर यो राम्रो होइन, नानी त्यो नगर यो नराम्रो भन्ने होइन, तर एक्सन चाहिँ उनीहरूले प्ले गर्छ।
हजुर।
मेरो आमाले मलाई दाँत यो पछि तपाईँलाई अहिले मैले के भने है, यो इन्टरभ्यूमा दर्शकवृन्दले हेर्दैछ, पछि तपाईँलाई दाँत दुख्दा तपाईँले भन्नै पर्दैन नानी लैजा भनेर, उसले तपाईँलाई लान्छ, because उसले देखिसकेको छ, उसको त्यो सानो काँचो दिमागमा त्यो छापेर बसिसकेको छ, त्यो उसको कन्सियस अनकन्सियस सबकन्सियस माइन्डमा त्यो छापेको छ र उसले त्यो गर्छै गर्छ, यो याद राख्नु होला है। र अब अर्को प्रश्नतिर आउँ है।
हजुर
तपाईँले यो जुन तिलहरी जुन यो ब्रान्ड तपाईँले चलाउनु हुँदैछ त्यसमा तपाईँले इमिटेसन ज्वेलरी बेच्नुहुन्छ होइन, र यो इमिटेसन ज्वेलरी बेच्ने तपाईँलाई त्यो प्रेरणा अथवा थट सोच कसरी आयो?
हजुर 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 हजुर। यो चाहिँ एकदमै इन्ट्रेस्टिङ सवाल। यो चाहिँ मलाई के लाग्छ भन्दाखेरि यसको कारण, मूल कारण चाहिँ म नागाल्यान्डदेखि आएको लागि होला जस्तो लाग्छ मलाई। किनभने म चाहिँ अब उहाँ त्यति साह्रो अब कन्ट्याक्टमा आएन नि त है नेपाली, उहाँ पनि थुप्रै हुनुहुन्छ। म चाहिँ सिङ्ग्रीजान भन्ने एउटा गाउँबाट आएको हो।
हजुर हजुर हजुर।
मैले मेरो स्कुलिङ त्यहीँबाट गरेको, government high school of Singrijan. मेरो पापा त्यहीँ पढाउनुहुन्थ्यो, पछि त्यहीँ नै गभर्मेन्ट, पछि त्यहीँ नै हेडमास्टर पनि भएर आउनुभयो। अन्त मेरो चाहिँ कस्तो भन्दाखेरि त्यति साह्रो फ्रेन्डहरू नै भएन, किनभने टिचरको छोरी अब ज्यादा फ्रेङ्क भएर के भनी पठायो भने पापालाई भनिदिन्छु कि भन्ने टाइपको त्यस्तो हुन्थ्यो।
ओके। ओके।
अनि कलेज पर हुँदाखेरि अब त्यति साह्रो दोस्ती गर्नै पाइएन, आफ्नो बस छुट्ने, भागिहाल्नु पर्ने घर, लेट हुँदाखेरि फेरि मम्मी पापा टेन्स हुने, अनि त्यस्तो हुन्थ्यो। अनि गर्दाखेरि चाहिँ म त्यस्तो साह्रो फ्रेन्ड सर्कल भन्ने चाहिँ मेरो भएन। सो म चाहिँ I was more into creativity क्या, ड्रइङ गर्ने, केही क्राफ्ट गर्ने, के बनाउने।
ओके।
मैले मेरो उता कलकत्ताको घरमा जे पनि तपाईँले सजाएको कुराहरू सबै देख्नु, सबै मैले हातले बनाएको।
तपाईँ आफ्नो हातले बनाएको।
हजुर। अनि त्यहाँ त्यो साथीहरूले आएर भने, निलम त खालि सोफा और बेड ही नहीं बनाई है, बाँकी त सब खुद ही बनाती है भनेर पनि त्यसरी भन्नुहुन्थ्यो।
ओके।
त म चाहिँ आफूले पहिलादेखि नै म चाहिँ आफूमै टाइम इन्भेस्ट गर्थेँ। अब I would rather call it investment है, किनभने म आफै निख्रिँदै गएँ नि त। अनि यो इमिटेसन ज्वेलरी किन भन्दाखेरि चाहिँ अब नागाल्यान्ड अब उताबाट त्यसरी आउँदाखेरि फट्टै एउटा फेस गरेँ मैले है आफ्नो नेपाली समाजसँग, आफूले आफूलाई।
त्यो इमिटेसनमा पनि नेपाली ज्वेलरी है, not all, थुप्रै छ, धेरै थुप्रै छ, but imitation Nepali imitation jewellery
हजुर, not all, किनभने imitation गरौँ भन्दाखेरि there is many millions, तर मैले चाहिँ नेपालीकै गरौँ भन्दाखेरि चाहिँ, हजुर, त्यो गरौँ भन्दाखेरि चाहिँ अब म कताबाट आएको हो त्यसले चाहिँ फरक पार्दो रहेछ।
फरक पार्छ।
अनि म पनि सिक्दैछु अब राई, मगर, प्रधान, छेत्री बाहुन, अनि त्यहाँबाट विश्वकर्मा, सबैको अलग हुँदो रहेछ, सबैको वेशभूषा अलग, ज्वेलरी अलग, ज्वेलरी लगाउनेको ढङ्गले त्यो फेस्टिभलको बारेमा भन्दो रहेछ, मादलहरू सबै सबै अलग, सबै अलग अलग हुँदो रहेछ क्या।
लिम्बू अलग।
I'm still learning, म चाहिँ बहुत अझ सिक्नु बाँकी नै छ। अनि अब यो गोर्खे हाटमा चाहिँ अब सबै आउनुहुन्छ नि त नानीदेखिबाट है, एज भएको अङ्कल आन्टीहरू पनि आउनुहुन्छ।
मैले तपाईँलाई रोक्न चाहेँ है, मलाई चाहिँ काहीँ यस्तो लाग्यो भने अब तपाईँले अलि त्यो तपाईँलाई अलिक भाषाको प्रब्लम भइरहेछ है, नागाल्यान्ड तपाईँले मलाई भन्नु पनि भयो र भाषाको त्यो अलिकति कम्युनिकेसन भएर मलाई चाहिँ कस्तो लाग्यो भने अब सुनको दाम त पुरै अब बढेको छ होइन, र पात पातै सुन किनिरहनु त सक्दैन मान्छेले, र इमिटेसनमा चाहिँ के छ भने तपाईँको भेराइटी छ नि त, अप्सन छ थुप्रै होइन।
हजुर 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 हजुर, सकिँदैन। हजुर हजुर, अप्सन छ। हजुर हजुर।
अब तिलहरी पनि सी तिलहरी भन्यो, छड्के तिलहरी, कुनी के तिलहरी, झुम्का झरेको तिलहरी, हँसुली, होइन हँसुली, अब त्यो त्यस्तो के के नामहरू छ।
सीलाई चाहिँ हाँसुली भन्छ, स्माइल। हजुर हजुर
त्यहाँबाट त्यो कण्ठ, त्योबाट त्यो के भन्छ पोतेमै फेरि कण्ठ भएको होइन, डिफ्रेन्ट डिफ्रेन्ट थरीको, अब त्यो लिम्बूको त्यो चाँदी कलरको, अब त्यो सबै बनाएर साध्य छैन, चन्द्रहार भयो होइन, साध्य छैन नि त सुनले बनाएर।
हजुर हजुर हजुर। चन्द्रहार सक्दैन, छैन छैन।
अब हामी प्राय मिडल क्लास फ्यामिलीबाट छ है, र त्यो कति फेरि त्यो सुन त्यो पैसा ब्लक होइन, त्यसले त्यो कारणले गर्दा कहीँ त्यो गृहिणीको अथवा नारीको स्त्रीको त्यो चाहनालाई यो नेपाली इमिटेसन ज्वेलरीले चाहिँ पुरा गरिदिँदैछ।
हजुर हजुर, पैसा ब्लक, फेरि किनेर पनि फेरि डर हरायो भने। How sweet. एकदम एकदम हो,
र तपाईँको सायद त्यो हो जस्तो चाहिँ मलाई लाग्यो, किनभने कुनै समय सायद हामी यसरी बात गर्दाखेरि तपाईँले यो कुरा मलाई भन्नुभएको थियो कि सुन त सधैँ किनिरहनु त सकिँदैन, सुन त अब एक सेट छ र मन पर्यो कोही बेला र एनिभर्सरीमा गिफ्ट दिइहाल्यो हस्बेन्डले या के, त्यो डिफ्रेन्ट चिज हो।
त्यो पनि हो, त्यो पनि डेफिनेटली। हजुर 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 हजुर
तर त्यो जुन चाहिँ अब हामीलाई त इच्छा हुन्छ नि त स्त्रीलाई राम्रो देख्नु, कहिले सिल्भर कलरको लाउने, कहिले चाँदी, कहिले सुन कलर, कहिले क्रिस्टलको, कहिले हाइड्रोपोते, डिफ्रेन्ट डिफ्रेन्ट, र त्यो पात पातै फेर्ने त अब त्यस्तो डरलाग्दो त हामी टाटा बिर्लाको त फ्यामिलीबाट होइन।
हजुर हजुर हजुर
र यो तपाईँको यो नेपाली इमिटेसन ज्वेलरीले चाहिँ सायद हामी माझको मिडल क्लास नेपाली स्त्रीहरूको त्यो चाहनालाई पुरा गरिदिँदैछ।
हजुर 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 हजुर
प्लस अनेपाली स्त्रीहरू पनि आएर हाम्रो गरगहना अब रिजनेबलमा चिनेर किनेर उनीहरूले पनि लगाएर उनीहरू पनि रमाउने मौका पाउँदैछ जस्तो चाहिँ मलाई लागेको है।
चिन्दैछ। हजुर हो नि, हो हो हो।
र तपाईँको त्यो अलिकति अब कम्युनिकेसन होस् है, भाषामा प्रब्लम भएकोले गर्दा मैले दर्शकवृन्दलाई यहाँ बताउन चाहेँ।
फेरि अहिले हजुर हजुर
र फेरि पनि पालो भएको छ एउटा छोटो ब्रेकको।
Your beauty, your confidence, your time to shine at Lhasang Unisex Salon.
We believe self-care isn't a luxury.
It's a lifestyle.
From flawless haircuts and stunning hair color to rejuvenating facials,
Nail art, and more, our skilled stylists
and beauty experts are here to make you look and feel your best. Experience personalized care in a space designed for relaxation and transformation.
Don't wait to treat yourself. Call us at 9531635098.
Or visit our salon at Fortune Plaza, Hill Cart Road, Dagapur, Siliguri.
Your glow starts here at Lhasang Unisex Salon, where beauty meets brilliance.
ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम घरको लक्ष्मी आँगनको दुर्गा। र निलमजी, अब हाम्रो कुराकानी अघि बढाउँ है। अब भने हामी कार्यक्रमको झन्डै अन्त अन्ततिर आइसकेका छौँ र तपाईँको दुईजना छोराहरू छ है। तपाईँ एकजना गृहिणी, एकजना बुहारी, एकजना आमा, एकजना पत्नी। र तपाईँ स्वयं आमा हुनुहुन्छ है। र अहिलेको जुन वर्तमान नानीहरूमा जुन यो सोसल मिडियाको अर्थात् मोबाइलको, फोनको है, यो जुन बढ्दो प्रकोप छ नै भनौँ न, त्यसबाट तपाईँले आफ्नो नानीहरूलाई कतिको टाढा राख्नु भएको छ या सक्षम हुनुहुन्छ हुनुहुन्न, त्यसबारेमा बताइदिनुहोस्।
हजुर हजुर। अहिले त अब रिल्सको सर्ट्सको जमाना छ है, उनीहरू पनि हेर्नु मनपर्छ, हामीलाई पनि मनपर्छ, हामी पनि।
मनपर्छ।
म चाहिँ टाइमर लगाएर हेर्छु, हाफ एन आवरको टाइमर, एकैछिनमा बित्यो जस्तो लाग्छ।
ओके।
अब म त्यस्तो एडिक्टेड छु। अब नानीहरूले त कसरी कन्ट्रोल गर्ने त है। अनि नानीहरूले के गर्थ्यो, खालि फोन माग्ने होइन, मम्मा फोन, मम्मा फोन है। अन्त म एक्लै घरमा फोन, नानीहरू दुइटा। अनि मैले चाहिँ, अनि जब उनीहरूले फोन माग्नु थाल्यो, मैले चाहिँ त्यसलाई चाहिँ राम्रो बनाइदिएँ क्या, you have to work for me or else, माने फोन टाइम चाहिँ तिम्रो रिवार्ड टाइम हो।
ओके।
अनि त्यस्तो गर्दाखेरि चाहिँ अहिले चाहिँ कस्तो हुन्छ भन्दाखेरि उनीहरूले अब पढ्छ, होमवर्कहरू सक्छ, I give them for 15 minutes timer लगाइदिन्छु।
Okay.
अनि ठग्नेहरू त पाइँदैन, this is a family rule, truth has to be told.
Okay. Yes.
यो चाहिँ फ्यामिली रुल, हामी मेरो Boys र बिचमा ट्रुथ भन्नुपर्छ, जे होस् जस्तो होस्, लड्यो, पोखायो, फुटायो, कोही बात छैन, हामी हाँस्दै सोर्छौँ।
Okay. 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 राम्रो राम्रो।
हामी हिजो मैले अलिकति टोमेटो हार्भेस्ट गरेँ नानीहरूसँग गएर है, उनीहरूले रोपेको।
Okay, nice.
अनि त्यो माने त्यस्तो छ अब है, अब मेरो वे अफ प्यारेन्टिङ।
ओके.
अनि त्यहाँबाट ट्रुथ चाहिँ भन्नुपर्छ हाम्रो, अनि चिटिङ गर्नु पाइँदैन। टाइमर लगाइदिँदाखेरि अब एउटा हुन्छ नि कि अब यति बजेर यति मिनटमा देऊ भन्दाखेरि he might say I missed, तर फोनमा टाइमर लगाइदिएको छ भने चाहिँ फोन will tell him नि त नि।
पाइँदैन। राम्रो आइडिया।
अन्त म के गर्छु कि एउटा राम्रो काम गर्यो, के ठिक गर्यो है, या त पढ्यो गर्दाखेरि 15 मिनट्स म दिन्छु। अनि मलाई अब घरमा हेल्प गर्यो, अब त्यस्तो गर्दाखेरि पनि फेरि अलिकति त्यो बढ्दै बढ्दै जान्छ, 5 मिनट्स उनीहरूलाई चाहिँदैन।
रिवार्डको लागि।
त if you want for more minutes you have to help me.
Up to okay.
अब ट्र्यास निकालिदेऊ है, कोही आयो, अब कोही अब घरमा आउनुभयो होइन, कोही गेस्ट आउनुभयो, how he presented himself.
Gift. Okay.
अब तिनै प्ले एरिया छ उनीहरूको, त पुरा लाथाङ लुथुङ गर्दै कराउँदै कुद्दै त्यो चल्दैन। पाहुना आएको बेला वेन कोही हुनुहुन्छ घरमा, तपाईँ कसरी, तिमी कसरी आफूलाई प्रेजेन्ट गर्छौ।
चल्दैन। आफूलाई प्रेजेन्ट गर्छ।
अनि पाहुना गइसकेपछि म क्लास लिन्छु फेरि,
ओके।
किनभने बोइजहरू रेज गर्नु साह्रै डिफिकल्ट पनि रहेछ है, किनभने उनीहरू अलिकति खडङ खास,
साह्रो छ। होइन, अहिले बोइज मात्रै होइन कि अहिले कुनै पनि सन्तानलाई नै रेज गर्नु साह्रो छ अहिले एकदमै।
छोरीहरू चाहिँ अलिकति बुझ्छ नि त आमाले के भन्दैछ।
होइन होइन होइन, तपाईँ, म एज अ टिचर म भन्छु अहिले त बरु छोराहरूलाई पो सजिलो छ त, छोरीहरूलाई त अझ बेसी साह्रो छ। अझै धेर उनीहरूले गुगल गर्छ, च्याट जिपिटीबाट जान्छ, वुमन एम्पावरमेन्टको कुराहरू गर्छ, भिक्टिम कार्ड्सहरू खेल्छ, गर्ल कार्डहरू खेल्छ।
हो नि, हो नि।
र अब यो सबैसँग नहोला, यसलाई अन्यथा नलिने दर्शकवृन्द, सबैसँग पनि हुनु सक्दैन, तर मलाई चाहिँ लाग्छ दुईजनालाई नै रेज गर्दाखेरि चाहिँ चाहे त्यो छोरा होस् चाहे छोरी होस्, बराबरकै नै च्यालेन्ज हो।
हजुर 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 हजुर, च्यालेन्ज त हो। हजुर,
बशर्ते कि आमा चाहिँ एकदम हुनुपर्छ क्या, सुपर मम हुनुपर्छ।
उसले राम्रो गरोस् नगरोस् पहिला आमाकै त नाम आउँछ होइन र?
प्यारेन्ट चाहिँ अलिकति कन्सियस हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ हो।
हजुर, कन्सियस हुनुपर्छ।
र तपाईँ
अरू अहिले उनीहरूलाई मोल्ड गर्नु सकिन्छ, सेप गर्नु सकिन्छ, अनि अब उनीहरूलाई जे मनपर्छ सबै त गर्नु दिनु पनि सकिँदैन, तर अब त्यसमा ब्यालेन्स गर्नु चाहिँ अब
अहिले नै हो सेभ गर्ने बेला, अब तपाईँको ठुलो छोरा सकिँदैन नि। र टफ जब हो अहिलेको जुन सिनेरियो छ नि, अहिलेको वर्तमान सिनेरियोमा सबसे टफ जब हो प्यारेन्टको।
हो नि, हो नि,
अब स्कुलमा टिचरहरूले पनि पढाउँछ, कतिको पो चाहिँ होइन, त्यो 40 मिनट्सको पिरियडमा 40जना बच्चालाई एक एकजनालाई एकदमै याद गरेर पढायो भने पनि कति चाहिँ हुन्छ। तर घरमा त बिहानदेखिको राति सुत्दासम्म बिचमा एकछिन हराउँछ, स्कुल जान्छ र प्यारेन्टिङ एकदमै साह्रो छ।
हो नि, हो नि।
र तपाईँको अब छोरा तपाईँले राम्रो एउटा रुल बनाउनु भएको रहेछ र त्यो सन्देश राम्रो जान्छ होला जस्तो मलाई लाग्यो। र प्यारेन्ट्सले अब यसरी नै मोबाइलको टाइमिङ चाहिँ यसरी रिवार्ड टाइमिङको प्रकारले गर्नुपर्ने मलाई पनि अब त्यस्तो बोल्दा मेरो त छोरा ठुलो भइसक्यो है, तर मैले पनि त दिइनँ मोबाइल।
हजुर
हाम्रो त अलिकति जमाना त्यस्तै थियो, मोबाइल परेन।
हजुर,
र यो अनलाइन क्लास जब भयो नि, सम्भवतः 11मा थियो, 11 पनि पास गर्नु आँटिसकेको थियो, त्यो बेलामा अनलाइनले गर्दाखेरि चाहिँ दिन पर्यो र दिएँ। अन्त उसलाई दिए पनि र पछिबाट एउटा फर्स्ट मोबाइल थियो, अनि पछिबाट चाहिँ उसले आफै कलेज गर्दाखेरि पार्ट टाइम गरेर उसले आफै इन्स्टलमेन्टमा उसले किन्यो फोन, अहिले आफ्नै फोन चलाउँदैछ।
कस्तो राम्रो।
र हाम्रो अब समय अलिकति अगाडि भयौँ कि हामी चाहिँ, अब अहिले उता कलेज पढ्दैछ, 21-22 वर्षको भइसक्यो र त्यो भएर तपाईँको अब सुरु हुँदैछ टफ टाइम।
हजुर हजुर, ए
तपाईँले एउटा राम्रो गर्नुभएको रहेछ, यो राम्रो सन्देश जान्छ जस्तो लाग्छ।
हो नि।
र अन्तमा म तपाईँलाई यो क्वेसन गर्न चाहन्छु कि तपाईँले अब तपाईँ त हाउसवाइफ, तपाईँ पार्ट टाइम जस्तो मात्रै जब होल्डर भयो नि त है, तपाईँ बिचबिचमा तपाईँको ग्यापिङ भयो, फुल टु वर्किङ भएन तपाईँ।
हजुर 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 हजुर
तर तपाईँले घरमा आमा र बाउ दुईजनाको, एकजना बुहारी पनि छोरा पनिको कर्तव्य निभाउनु परिरहेछ। र तपाईँले तपाईँ जस्तो महिलालाई अथवा जो अहिले पनि हाउसवाइफै जस्तो भएर बसिरहेछ उनीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
हजुर। अब त्यस्तो सन्देश दिने स्टेजमा त म छुइनँ, र पनि अब यसै एउटा म आफ्नो एक्सपिरियन्सले चाहिँ भन्नु सक्छु अब है, कि हामीले अलिकति आफ्नो लागि टाइम चाहिँ निकाल्नु पर्दो रहेछ क्या। आफ्नो लागि भन्दाखेरि अब फेस प्याक लगाएर सुत्ने त्यस्तो खालको आफ्नो टाइम होइन। आफ्नो टाइम भन्दाखेरि चाहिँ अलिकति क्रिएटिभिटी है, अलिकति माने के भन्छ हाउसवाइफ भन्दाखेरि चाहिँ एउटा माने एकदम नेग्लेक्टेड जब।
मलाई त हाउसवाइफ त वर्ड नै मन पर्दैन, म त होम मेकर भन्छु क्या, त्यही कारण होम मेकर भन्छु।
हजुर, होम मेकर, हजुर हजुर हजुर, होम मेकरै हो हुन त। हजुर, तर जुन त्यो ट्याग अब होम मेकरको ट्याग पनि त अब होइन, it's a tag.
केही त इन्कमै भएको छैन, काम गरेपछि त क्या इन क्यास हुनु पर्यो नि त होइन?
तर हजुर हजुर, तर खालि वर्किङले मात्रै इज्जत पाउँछ, अलिक ज्यादा इज्जत पाउँछ, ए उता उता अब हाउसवाइफ हो भन्ने एउटा हुन्छ है।
होम मेकर
तर एउटा होम मेकरले जति काम गर्छ नि बिहानदेखिबाट बेलुकासम्म, त्यो गर्न कसैलाई राख्यो भने त्यो हस्बेन्डको कति खर्च हुन्छ लु भन्नुहोस् त।
त्यही त।
हामी त फ्रीमा गरिदिँदैछु नि त, फ्री होइन, आउट अफ लभ गर्दैछु। I can choose not to do. तब के हुन्छ, मैले एक दिन सन्डेमा जाँदै मलाई कति म्यानेज गरेर जानु परेको छ, मैले छोडेर गएँ भने कस्तो होला होइन। अनि त्यो त खालि एक दिनको कुरा हो। तर अब तपाईँहरूलाई पनि मलाई पुरै रेस्पेक्ट छ, जसले चाहिँ अब पुरा दुइटै अब दुइटा नाउमा सवार भएर जसरी तपाईँहरू चाहिँ ब्यालेन्स गर्नुहुन्छ।
होल
तर के भन्छ अब आफ्नो मनबाट गरेको चिज हो नि त नि, त्यसले लागि हामी चाहिँ त्यति साह्रो रेस्पेक्ट चाहिँ नपाएको जस्तो है। माने I'm speaking सबैको लागि, म के भन्छ त्यस्तो माने हेला गरेर चाहिँ नहेरेको राम्रो। हामी पनि केही न केही हो नि त, म पनि हाउसवाइफ हुनु त चुज गरेको हो नि त, म पनि त काम गर्नु सक्छु गएर, म पनि त अब होइन 9 to 5 जब गर्नु सक्छु, तर मैले नगर्नु त मेरो चोइस हो नि त। म मेरो समय म आफ्नो नानीहरूलाई घरमा क्राफ्टमा दिन्छु त त्यो मलाई त्यसमा खुसी लाग्छ नि त, र म त्यो गर्दैछु।
तर तपाईँले त्यो क्राफ्ट गरेर तपाईँले पैसा कमाउनु हुँदैछ नि त, क्रिएटिभिटी।
हजुर हजुर, क्राफ्ट गरेर, हजुर हजुर
र हो त्यही सन्देश चाहिँ अब जानु पर्यो नि त है। तिमीले घरमै बसेर पनि तिमी गर्न सक्छौ,
हजुर हजुर, गर अहिले कति सजिलो छ, फेसबुक छ, लाइभ छ, बनाउँदै गरेको देखाउन सक्छ।
सोसल मिडिया छ। त्यही भनेको नि हाम्रो यो कार्यक्रमको उद्देश्य नै त्यही हो कि हामीले केही चाहिँ गर्नै पर्छ।
हजुर, त्यसो गर्नु सक्छ। हजुर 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 हजुर।
घरमा खाना पकाउँदैछ ठिकै छ, लुगा धुँदैछ, नानीको रेखदेख गर्दैछ, हस्बेन्डलाई हेर्दैछ, ठिकै छ, त्यो वेल एन्ड गुड, त्यो पनि प्राउडली गर्दैछ, एकदम ठिक।
त्यो पनि प्राउडली गर, आफ्नो नानीको लागि गर्दैछौ।
तर त्यसबाहेक पनि तिमीले आफ्नो पनि एउटा पहिचान गर्नुपर्छ भन्ने चाहिँ हाम्रो यो सोको उद्देश्य हो।
हजुर
र अब हामी भने सोको अन्तमा यहाँलाई अब के चाहिँ दिन सक्छौँ र यहाँ आइदिनु भयो है, तपाईँको यति राम्रो राम्रो कुराहरू हामीसँग साझा गरिदिनु भयो।
हजुर,
र हामीसित यो दुईवटा गिफ्ट भाउचर छ तपाईँलाई, यो चिनारी यो सिटी सेन्टरमा छ है, नेपाली अटायरको सोरुम, यहाँबाट तपाईँले यो उपभोग गर्न सक्नुहुन्छ तपाईँको कुपन।
thank you. Oh wow,
अनि यो लासाङ ब्युटी सलुनको छ र तपाईँलाई यो एउटा सानो भेट Himalayan network Chinari अनि यो लासाङ ब्युटी सलुनको तर्फबाट।
thank you so much, thank you so much,
र हवस् दर्शकवृन्द, यी थिए श्रीमती निलम प्रधान।
thank you so much,
र आज उहाँ एकजना अब भर्खरै उहाँलाई अन्टरप्रेनरै भन्न रुचाउँछु, किनभने उहाँले रिस्क लिएर आफ्नो घर परिवारलाई दाउमा राखेर भन् एक दिन फुल टु यिनी आफ्नै काममा मगन हुन्छन्, आफ्नो क्रिएटिभ चिजहरूलाई, हस्तशिल्पहरूलाई सिलगढी गोर्खा हाटमा लगेर यिनी बेच्छन्, बेचबिखन गर्छन् र राम्रै अहिलेको बातचितबाट थाहा लागे अनुसार राम्रै कमाउँदै पनि छन्। र यसरी आज उहाँको यो मुखबाट हामीले यति राम्रो राम्रो उनका अनुभवहरू सुनेर हामीलाई जहाँसम्म आशा छ, घरमा बसिरहेका कति होम मेकर गृहिणीहरूले पनि यसलाई अवश्य नै यसबाट लाभान्वित बन्नेछन्। र आजलाई भने यति नै, अरू पनि एपिसोडहरू लिएर हामी तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ र अहिलेलाई भने हामीलाई बिदा दिनुहोस्। धन्यवाद।
thank you, thank you.
Nepali कम्युनिटीको सबै ट्रेडिसनल लुगाहरूको लागि सिटी सेन्टरमा स्थित चिनारीलाई सम्पर्क गर्नुहोस्। आफ्नो मौलिक पहिचान झल्काउने सुन्दर नेपाली पोसाकहरू तपाईँले सिटी सेन्टरको चिनारी सोरुममा पाउनुहुनेछ। ढाकाका स्टाइलिस कुर्ता, साडी, दौरा सुरुवाल, गुन्यु चोलो, टोपी र थप नेपाली पहिरनहरू, सानादेखि ठुला सबैका लागि उत्कृष्ट डिजाइनहरू, उचित मूल्यमा गुणस्तरीय कपडा, हाम्रो संस्कृति झल्काउने सुन्दर पोसाकहरूका लागि सधैँ चिनारीलाई सम्झिन सक्नुहुनेछ। अधिक जानकारीको लागि भिजिट गर्नुहोस् Chinari city centre, first floor, near Ratna Bhandar, Siliguri अथवा दिएको नम्बरमा कल गरेर सम्पूर्ण जानकारी लिन सक्नुहुनेछ।
Your beauty, your confidence, your time to shine at Lasang Unisex Salon.
We believe self-care isn't a luxury.
It's a lifestyle.
From flawless haircuts and stunning hair color to rejuvenating facials,
Nail art, and more, our skilled stylists
and beauty experts are here to make you look and feel your best. Experience personalized care in a space designed for relaxation and transformation.
Don't wait to treat yourself. Call us at 9531635098.
Or visit our salon at Fortune Plaza, Hill Cart Road, Dagapur, Siliguri.
Your glow starts here at Lasang Unisex Salon, where beauty meets brilliance.